सबैमा नमस्कार। आज म एक एकदम संवेदनशील विषयमा कुरा गर्न जाँदैछु। तपाईहरुलाई चित्त बुझ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। पछिल्लो समयमा यो वसन्त ऋतु अहिले जुन चलिरहेको छ, यो समयमा नेपालका जंगलहरू, पहाडका र हिमालका जंगलहरूभरि लाली गुराँस ढकमक्क फुलेका छन्। यो लाली गुराँस आफैमा पनि एक राष्ट्रिय फुल भनेर हामीले चिन्छौँ। पछिल्लो समय यो फुल टिपेर बेच्ने प्रचलनहरू बढिरहेको छ। फुल टिप्नु यसै पनि नराम्रो हो, त्यही माथि व्यावसायिक हिसाबले जङ्गलमा जानु, जङ्गल फणाडी गर्नु, फुल लाली गुराँस फुल टिप्नु, व्यावसायिक हिसाबले यसो गर्न थाल्यौँ भने पछिल्लो समयमा, आगामी समयमा, अब आउने समयहरूमा लाली गुराँस सङ्कटमा पर्न सक्छ। हाम्रा पुस्ताले त यो लाली गुराँसको फुल देख्यौँ, अब आउने सन्ततिहरूले चाहिँ लाली गुराँसका फुलहरूको बारेमा सुन्न र भिडियो देख्न मात्रै पाउनेछन्। यसै पनि लाली गुराँस वन्यजन्तु भनिसकेपछि मान्छेको मात्रै अधिकार होइन, त्यसमा चराचुरुङ्गी, मौरी, विभिन्न खालका पक्षी पङ्क्षीहरू पनि त्यसमा अधिकार गर्न पाउँछन्। त्यसकारण पछिल्लो समय आएर जुन हिसाबले चाहिँ लाली गुराँस टिपेर बेच्नु, व्यावसायिक रूपले हिसाबमा चाहिँ बेच्नु, बाटोमा देखिराखेका हुन्छौँ। सानसाना बच्चाहरूलाई चाहिँ आफ्ना बुबा आमाले चाहिँ लाली गुराँस बेच्न पठाइराखेका हुन्छन्। कुनै न कुनै हिसाबले इमोसनल ब्ल्याकमेल गरेर कापी किताब किन्नको लागि, पढ्नको लागि या चाहिँ घर खर्च चलाउनको लागि भन्ने हिसाबले चाहिँ यिनीहरूले चाहिँ ब्ल्याकमेलिङ हिसाबले चाहिँ बाटोमा लाली गुराँसहरू बेचेको देखिरहेको छु। यो एकदमै एकदमै पछिल्लो समय आएर एकदमै नकारात्मक कुरोहरू, नकारात्मक कामहरू भइराखेको छ। यसमा चाहिँ राज्य सरकार र चाहिँ समुदाय आफैले पनि नियन्त्रण र निगरानी बढाउनु पर्ने हुन्छ। वन्यजन्तु सम्बन्धी, वन जङ्गल सम्बन्धी आफ्नै नियमहरू छन्, आफ्नै कानुनहरू छन्। यसै पनि फुल भनेको चाहिँ जङ्गलमा राम्रो देखिन्छ, ढकमक्क देखिनु, हेर्नु त्यो राम्रो विषय हो। तर राष्ट्रिय फुललाई व्यावसायिक हिसाबले नै यसरी चाहिँ टिपेर रोड रोडमा बेच्नु चाहिँ नराम्रो भन्ने लाग्छ। यो विषयमा गम्भीर भएर तपाईँ हामी जस्ता मान्छेहरूले चाहिँ गम्भीर भएर सोचिदिनु पर्ने हुन्छ र चाहिँ अब आइन्दाखेरि बाटोमा फुल व्यावसायिक हिसाबले चाहिँ लाली गुराँसको फुल बेचेको खण्डमा चाहिँ उनीहरूलाई प्रश्न गर्न सक्नुपर्छ तपाईँहरूले। यसरी चाहिँ लाली गुराँस जङ्गलैभरि लाली गुराँसका बोटहरू भाँचेर, लाछेर, चुडेर, काटेर यसरी चाहिँ गर्नु चाहिँ नराम्रो हो। यो विषयमा सबैको ध्यान जाओस्। मन परेका मान्छेहरूले चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो विषयमा कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।